World of chaos.
सबैभन्दा पहिला तपाई हाम्रो सदस्य बन्नुभएको छैन भने सब्स्क्राइब गरी हाम्रो च्यानलको सदस्य बन्नुहोस् र खुसीयालीमा घन्टी बजाई निशुल्क सदस्यता प्राप्त गर्नुहोस्।
है रेडी भिडियो भेरी ब्युटिफुल है, एकदम राम्रो छ टोखाको यो झरना, सबैजना भिजिट गर्न आउनुहोला। दामी छ है। सपना तीर्थमा सपनै देखिया रहेछ अम्बा खानालाई। Wow, this is unique bell. We traveling many places of Tokha municipality like Jhor, Bodeshwar and ready हुनुहुन्छ? कस्तो गेटबाट छिरी हामी टोखा गेट छिरिसक्यौँ र टोखा गेटबाट हामी उत्तरपट्टि लागिरहेका छौँ। हामी टोखा मन्दिरमा आइपुगेका छौँ। टोखा मन्दिरबाट हामी यता लाग्दैछौँ। यो ओह्रालो बाटो झर्दैछौँ हामी। यताबाट रहेछ ओह्रालो नभएर यताको राइट ह्यान्डबाट झर्दैछौँ। गाउँको अनुभव गर्न सकिन्छ यहाँ। धानहरू लह लह हेर्न सक्नुहुन्छ, धानका फाँटहरू, हरियाली छ। डाँडाको फेदमा आइपुगेका छौँ हामी। एकदम रमणीय स्थलमा आइपुगेका छौँ है। चन्द्रेश्वरी मन्दिरको गेटमा आइपुगेका छौँ यति बेला है। यहाँबाट thank you thank you thank you thank you so much. ल guys, you are traveling. This is very very popular for religious place and get the idea about the religion, why this temple is important for.
के नि सर, यहाँ सबै भोट भोटिया हो नि होइन, पूजापाठ गर्छन् यहाँ।
यो कति पुरानो होला?
यो त धेरै पुरानो हो नि सर, धेरै पुरानो सर।
धेरै पुरानो है। तिमीहरूलाई कस्तो लागिरहेछ यो भिजिट? ठिक लाग्छ? ज्ञान प्राप्त गर्ने अनि यसको बारेमा रिपोर्ट तयार गर्ने हो। ल ठिक लागिरहेछ यात्रा?
यस्तो बब्बाल ल।
बवाल छ?
मजा लागिरहेछ।
मजा लागिरहेछ?
धेरै दिनपछि यसरी अब स्कुलबाट बाहिर आएर एउटा खुला इन्भाइरोमेन्टमा बच्चासँग हिँड्न पाउँदा।
रमाइलो छ? यस्तो फिल्ड ट्रिपहरू पुरानो ढुङ्गे धाराको शैली होइन त म्याडम? चन्द्रेश्वरी मन्दिरको यात्रामा के देख्यौ तिमीहरूले खास? चण्डेश्वरी माता की जय। ल गाई, चण्डेश्वरी माता की। Wow, this is unique bell. यो चाहिँ टोखा हस्पिटल पनि रहेछ यहाँ, सरकारी अस्पताल होइन। यहाँबाट हामी सरर ओह्रालो झर्दैछौँ। रमाइलो ठाउँ छ टोखा होइन। भर्खर हामीले चाहिँ बाटेश्वरी मन्दिर को यात्रा गऱ्यौँ। यहाँ चाहिँ टोखा चण्डेश्वरी अस्पताल रहेछ। टोखा चण्डेश्वरी अस्पताल भनेर लेखेको छ यहाँ बोर्डमा है। अनि यहाँबाट अब हामी ओह्रालो झरेर सपन तीर्थतर्फ जाँदैछौँ। सपन तीर्थमा हामी चाहिँ के रहेछ त्यहाँ सम्पूर्ण कुराको अवलोकन गर्नेछौँ। हाम्रो विद्यार्थीहरूले अवलोकन गर्नेछन्। रमाइलो ठाउँ छ, हेर्नुहोस् त। सपन तीर्थको गेट आए जस्तो छ। सपन तीर्थको गेटबाट हामी भित्र जाने प्रयास गर्दैछौँ। कस्तो लाग्छ केटाहरू सपन तीर्थ भिजिट? यो सपन तीर्थ है, तिमीहरूलाई ठिक लाग्छ नि त यात्रा? रमाइलो पनि लागेको छ, एजुकेसनल पनि भएको छ होइन। टोखाको पाठ्यक्रमभित्रको कुराहरू पढ्न पनि पाइएको छ लाइभ होइन। ठिक हो केटीहरू? ल ठिक छ नि होइन? ल ल ल ल बाबा। सतीदेवीको यहाँ छाती पतन भएको भन्ने किंवदन्ती छ। यो बाडेश्वरी मन्दिरमा। यसलाई सपन तीर्थ भन्दो रहेछ होइन। यहाँ एउटा नदी छ तल है, अहिले म देखाउने छु। यो बाटो सफा छ, रमणीय स्थल छ, अगाडिपट्टि एउटा मन्दिर पनि छ।
मेरो नानी श्रेष्ठ।
ल नानुमाया श्रेष्ठ होइन त?
हजुर। छ क्या सर, यहाँ पहिला राजाको तिनवटा छोरी थियो अरे। तिनवटा छोरीमा दुईवटा छोरी राम्रोसँग बिहे भयो अरे। सतलमा बसेर त्यहीसँग बिहे गरिदिउँ भने राजाको छोरीलाई राजाले दुईवटा छोरीको बिहे भएपछि त्यो महारोगीलाई सतलमा बस्नेलाई त्यो कान्छा छोरीलाई बिहे गरिदियो। कान्छी छोरीलाई बिहे गरेपछि दिदी बहिनीले हेप्न थालेपछि उसले बुढा डोकोमा राखेर यहाँ तीर्थमा यहाँ मन्दिर एउटा तीर्थ थियो त्यहाँ सटरमा ल्याएर राखेर टाउको चुराले खसालिदिने रे, फेरि उडेर आउँछ अरे।
हजुर।
अनि त्यो राजाको ज्वाइँले म पनि डल्लो मात्रै पऱ्यो, म पनि हुन्छ यहाँ खस्यो भने सोचेँ अरे। अनि बच्चाहरूले बाबु मलाई खसालिदिनु भन्दा नै तपाईँ यस्तो फोहोरी घिनाउने मान्छेलाई कहाँ खसाल्छ हामीले, होइन लक्षण घोचेर पठाउनु न, म पनि घिस्रेर जान्छु भनेर घिस्रेर गएपछि ऊ कस्तो दामी भएर आएर राम्रो भएर आएर अनि बुढी चाहिँ आउँदा मेरो बुढा खै भन्छ, मै हो भन्दाखेरि होइन कहाँ तपाईँ मेरो बुढा चल्न पनि सक्दैन, डोको पनि छैन, मान्छे पनि छैन भने मै हो भन्दा ऊ पट्याउनै पट्याएन। नपट्याएर दुईजना त्यहीँ बसेर त्यो सटलमा छेउ कुना गरेर भोलि बिहान गोठाला ल सोझ भनेर राजा कान्छा ज्वाइँले बच्चाहरूलाई ए बाबु हिजोको यो डल्लो परेको मान्छे त्यही हो, हामीले लक्षण घोचेर पठाएको त्यो मान्छेलाई भनेर। अनि त्यही राजाको कान्छी छोरीले यहाँको भगवान्को नामै शक्तिशाली रहेछ सपन तीर्थ भनेर राखिदियो अरे।
ए राजाको नाम चाहिँ सपन तीर्थ र
राजाको नामै राजाको छोरीले नाम
राजाको छोरीले यो ठाउँको नाम सपन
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 तीर्थ भनेर
तीर्थ,
तीर्थ भनेर राखेको
राखिदियो होइन, राम्रो भएर।
मेरो बुढा सपना नि यस्तो होला भनेर देखाएको थिएन, विपना भयो यहाँको भगवान्को नामै सपन तीर्थ।
ए
त्यहाँ पवित्र कुण्ड छ, त्यहाँ कटिराहरू सबै त्यहाँ यतापट्टि ध्वजा यो बाघ
पवित्र कुण्ड है। अनि यो चाहिँ बागमती नदी है। यो नदी कहाँबाट आएको छ खासमा? ऊ त्यो डाँडाबाट हो।
त्यो डाँडा के भन्छ कप्यासबाट,
यो शिवपुरी डाँडो हो त, शिवपुरीको डाँडो।
त्यो डाँडाबाट आएको बागमती बाउडारबाट बाउडार।
बागमती, बागमती यो जान्छ कहाँ? यो काठमाडौँमा विष्णुमतीमा मिसिन्छ है,
अब यो घर विष्णुपति तल 22टा त्यो बालाजुमा मिसिन्छ।
बालाजुको 22 धारामा मिसिन्छ यो।
यतापट्टि विष्णुपति छ नि,
ए हजुर।
विष्णुमा दिन मिसिन्छ।
त्यो दुधमती पनि त्यहीँ जान्छ नि। त्यो सरस्वती भगवतीले राक्षस मारेर रगतको खोला आएको यहाँ अलिकति ऊ त्यहाँ खोला तिनवटा खोला नि नजुट्याएको, कुन चाहिँ भगवान् अल्छी भएर रे।
ए ए ए ए यो सपन तीर्थबाट बगेर आएको विष्णुमती नदीको पानी हेर्नुहोस्, कति कञ्चन, कति सफा, कति क्लियर छ है। यतिको पानी चाहिँ पशुपतिको पानी भएको भए, पशुपतिमा बागमती नदीको पानी भएको भए है। बालनजीलाई पनि यो एउटा इन्फर्मेसन, यतिको सफा पानी बनाइदिनु होला है बालनजी, पशुपतिको होइन, यतिको क्लियर पानी बनाइदिनु भयो भने तीर्थालुहरूले चाहिँ हातैले पनि यसरी होइन, मजाले हातले प्याट्याङ प्याट्याङ लिएर पनि यसरी मजाले पानी पिउन सक्छन् है बालनजी। यो सपन तीर्थको तपाईँलाई धार्मिक महत्त्व र ऐतिहासिक महत्त्व, प्राकृतिक महत्त्व यहाँको स्थानीय बासिन्दाले अघि बताइसक्नु भएको छ। म यो सपन तीर्थको यो चौरमा यो हरियाली रमणीय स्थलबाट यो तपाईँलाई भिडियो क्लिप्स गरिरहेको छु। अगाडितिर मन्दिर छ, डाँडा पाखा देख्न सक्नुहुन्छ, पाखा यहाँ रमाइरहेका छन्। अनि यो एकदमै रमणीय छ यो पिकनिक स्पोटको लागि होइन। अनि यहाँ आएर फ्यामिली ग्यादरिङको लागि, पिकनिक स्पोटको लागि र कुनै व्रतबन्ध गर्नु पर्यो भने, कुनै विवाह सम्पन्न गर्नु पर्यो भने मन्दिर पनि रहेछ। यो सम्पूर्ण कुराको उद्देश्यको लागि यो ठाउँ एकदमै राम्रो छ। अगाडितिर एउटा तलाउ पनि छ, देख्न सक्नुहुन्छ, सफा पानी भएको तलाउ। अनि पारिपट्टि सपन तीर्थको मन्दिर छ। र यो पहाडको छेउमा भएको हुनाले अति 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 रमणीय स्थल र एकान्त स्थल। सपन तीर्थको अवलोकन गर्दाखेरि तिमीहरूलाई के कुरा थाहा भयो?
यहाँ चाहिँ एकजना राजाले सपना देखेर त्यो सिक्का फालेर सपन तीर्थ, त्यही भएर यसको नाम सपन तीर्थ रहन गएको छ।
पुरा भयो।
र यहाँ मान्छेको मनोकामना पनि पुरा हुन्छ।
कति रमाइलो वातावरण देखिन्छ हो, हरियाली हरियाली स्वच्छ त्यस्तो छ।
हरियाली हरियाली।
हावा पानी माटो सबै कुराहरू स्वच्छ छ।
हजुर।
काठमाडौँ भ्याली पनि यस्तै स्वच्छ वातावरण होस् भन्न चाहन्छु होइन।
हजुर।
हरिता म्याडमलाई बच्चाहरू लिएर यो टोखाको विभिन्न क्षेत्रको क्षेत्र अवलोकन गर्दाखेरि कस्तो अनुभव भइरहेको छ?
मलाई एकदमै रमाइलो लागिरहेको छ सर होइन। अनि त्यसपछि जुन कुरा मैले पढाएको थिएँ आज प्रत्यक्ष रूपमा देखाउन पाइयो र एकदमै रमणीय प्राकृतिक रूपमा पनि धार्मिक रूपमा पनि एकदमै रमणीय स्थलको रूपमा चाहिँ मैले पनि पढाएको मात्रै थिएँ, आएको थिइनँ। आज चाहिँ देख्न पाउँदा एकदमै खुसी लागेको छ।
ल रेखालाई कस्तो लागिरहेछ यो ठाउँ?
राम्रो।
राम्रो भन्नाले के ज्ञान प्राप्त भयो?
यस ठाउँमा चाहिँ सपनामा देखेको कुरा पुरा हुन्छ भन्ने ज्ञान।
ल धन्यवाद। ल र यो डेजर्टमा हुने चिज चाहिँ यहाँ भेटियो है, क्याक्टस। क्याक्टस स्पेसल्ली यो चाहिँ डेजर्टमा पाइन्छ होइन। यो सानो बगैँचामा चाहिँ विभिन्न प्रकारका वनस्पतिहरू राखिएको रहेछ। हेर्नुहोस् त, यसलाई चिन्नुहुन्छ? यो हामीले आँक भन्थ्यौँ, यहाँ आँकको बुटो चाहिँ रहेछ। यो फुल भइहाल्यो होइन। अनि यहाँ विभिन्न प्रकारका प्रजातिका फुलहरू छन् अनि विभिन्न वनस्पतिहरू, विभिन्न प्रजातिका वनस्पतिहरू। हेर्नु त कति राम्रो एउटा गार्डन छ यहाँ। यो गार्डनमा साह्रै आनन्द आउने रहेछ बस्दा। जतिका सिनहरूलाई क्याप्चर गर्दैछु। कति राम्रो बास्ना आइरहेछ फुलहरूको है, एकदमै अनौठो बास्ना आइरहेछ। त बामरी फुल जस्तो लाग्यो मलाई त हो। कस्तो बास्ना आएको यो हेर्नु त। यहाँ चाहिँ सिउडी पनि रहेछ, हामीले यसलाई सिउडी भन्छौँ है, सिउडीको प्रजाति पनि रहेछ।
पवित्र सानो
ठुलो ठुलो खाइन्छ है।
यो चाहिँ धनेश्वर नाग, बेला बेलामा यहाँ नाग देवता पनि निस्किन्छन् भनेर नागको पूजा गर्ने प्रचलन पनि रहेछ र यसको नाम धनेश्वर नाग भनेर राखिएको रहेछ।
जस्तै यहाँ चाहिँ क्याटिङको सानो सानो के बनाउनु हुन्छ रहेछ है।
हेर्नुहोस् त, यो पिपलको रुख हो है। यो पिपलको रुखले कतिवटा हाँगाहरू हाल्दै गएको छ। बडा रमाइलो प्रकारको वृक्ष छ। मैले त पिपलको रुख एउटा मात्रै सिर्लिक्क गएको देखेको थिएँ। यहाँ सपना तीर्थमा आएको त है पिपलको रुख पनि सपना, अचम्मको सपना छ। ल हेर्नु त, आमामामा, ल है रुखै गर्नु न, 1 2 3 4 5 6 7 8 10 12वटा। तल चाहिँ फेरि एउटै छ है, तल एउटै छ। यहाँबाट सुरु भएर 12वटा रुखहरूमा डिभाइड हुँदै गएको छ। यो धार्मिक रूपले पिपल राम्रो पनि हो है, राम्रो वृक्षको रूपमा लिन सकिन्छ र अचम्म राम्रो वृक्ष यहाँ देखियो। ज्यामिरहरू फलेको रहेछ यहाँ, मजाले फलेको छ है, टट्टरम्म। ल यो त अचम्मै रमणीय गार्डन रहेछ कि, यहाँ नपाइने प्रजाति चाहिँ केही पनि रहेनछ होइन, अनेक थरीको प्रजातिहरू पाइने रहेछ। यो फुल हो, कति राम्रो फुल है।
छैन फोटो यही बिचको होइन यो।
यो फोटो फोटो हो आहा, हेर्नु त फुल फुलेर यो फुलले पुरा चाहिँ है
यस्तो यस्तो अचम्म चिज होइन त।
हो त नि, हेर्नु त दामी है।
अरे एउटा लिएर जानुपर्छ
ए होइन होइन, यो बाँच्न भएन, दामी छ है, क्या गजबले फुलेको छ कि, कस्तो खाले।
ठिक छ।
ल हेर्नु त, लटरम्म दामी अम्बा पाकेर चाहिँ मैले त एउटा भेटाएँ पहेँलो है। सपना तीर्थमा सपनै देखिया रहेछ अम्बा खानलाई, पाकेको एउटा मात्रै अम्बा भेटियो, मेरै सपना रहेछ आज। यति बेला हामीले चाहिँ हामी प्रत्यक्ष अवलोकनबाट शिक्षण गर्ने विधि प्रयोग गरेर मा छौँ। सपन तीर्थ अचम्मै रमणीय स्थल र प्राकृतिक सौन्दर्यले पनि के पो गरिदिनु भयो तपाईँले। हामी चाहिँ कक्षा 8 का भाइ बहिनीहरूलाई लिएर यति बेला टोखाका विभिन्न धार्मिक तथा प्राकृतिक र पर्यटकीय क्षेत्रको भ्रमण स्थल अवलोकन गराउनका उद्देश्यले अहिले हामी सपन तीर्थमा छौँ। योभन्दा अगाडि हामीले चाहिँ मन्दिर चण्डेश्वरी मन्दिरको भ्रमण गरायौँ। चण्डेश्वरीको मन्दिरको धार्मिक र ऐतिहासिक सांस्कृतिक कुराको जानकारी गराएर यति बेला हामी चाहिँ सपन तीर्थको यात्रामा छौँ र हाम्रा भाइ बहिनीहरू हामीसँगै सपन तीर्थको प्राकृतिक, धार्मिक, सांस्कृतिक र यहाँको सौन्दर्यको अवलोकन गरिरहेका छन्। र यो एउटा टोखाको स्थानीय पाठ्यक्रमभित्र समावेश गरेको पाठ्यवस्तु भएको हुनाले पाठ्यवस्तुलाई कक्षा कोठामा मात्रै सीमित नगरिकन हामीले पाठ्यवस्तुलाई जस्ताको त्यस्तै शैक्षिक भ्रमण र शैक्षिक अवलोकन मार्फत बच्चाहरूलाई सिकाउने उद्देश्यले हामीले उहाँहरूलाई यहाँ भ्रमण गराएको हो र यहाँका विभिन्न ठाउँको अवलोकन गरिरहेका छन् बालबालिकाले र यहाँको प्रत्यक्ष रूपमा उनीहरूले ज्ञान हासिल गरिरहेका छन्। र यो सपन तीर्थ पनि हामी शिक्षकको लागि पनि बालबालिकाको लागि साँच्चै नै धार्मिक, सांस्कृतिक, पर्यटकीय क्षेत्रले निकै नै रमणीय ठाउँ छ, सफा ठाउँ छ, सुन्दर छ, पानी सफा छ, हावा सफा छ, आवाज सफा छ, सबै कुराहरू जमिन सफा छ र प्राकृतिक सौन्दर्यले पनि अति रमणीय स्थल छ। फ्यामिली पिकनिकको लागि पनि राम्रो छ। कुनै हामीले धार्मिक कार्यहरू सम्पन्न गऱ्यौँ, कथा व्रतबन्ध, रुद्री चण्डी यज्ञ, महायज्ञहरू गर्नु पर्यो भने पनि यो ठाउँ एकदमै राम्रो छ। तपाईँहरू आउनुहोला, भिजिट गर्नुहोला र एकदमै रमणीय छ। र यो हाम्रो काठमाडौँ महानगरपालिकाले यस्ता धार्मिक र पर्यटकीय क्षेत्रको विकास गर्नुपर्छ। बालेन शाह पनि लागिरहनु भएको छ, उहाँलाई हामीले उहाँको कार्यलाई हामीले सबैले सपोर्ट गर्नुपर्छ र काठमाडौँ क्षेत्रभित्रका, रिङ रोड क्षेत्रभित्रका पर्यटकीय क्षेत्रहरू, धार्मिक क्षेत्रहरूलाई पनि यस्तै सुन्दर बनाउन सकियो भने काठमाडौँ नगर, काठमाडौँ महानगर अथवा काठमाडौँ सहर, काठमाडौँ राजधानी विश्वकै एउटा नमुनाको राजधानी बन्नेछ भन्ने कुरा हामी सबैले विश्वास गर्नुपर्छ भन्दै म यो भिडियोबाट नमस्ते।